हामी सञ्चालन गर्छौँ। भूकम्पको बेलामा हामीले डकर्मी सिकर्मीको तालिम चलायौँ। त्यो मान्छे अहिले दिनमा 2000सम्म 2500सम्म पैसा कमाएर हिँडेको छ। आज उनले भूकम्प प्रतिरोधात्मक घर बनाउने जस्ता कामहरूमा आज गाउँमै बसेर दाम कमाएर हिँडेको अवस्थाहरू छन्। त्यसकारणले हातमा सिप भएको मान्छेलाई कसैले हेर्दैन। हाम्रै गाउँघरमा पनि हिजो बिहा भएर ल्याएको श्रीमती, मैले त्यो रौतहटको घटना धेरैचोटि भन्ने गरेको छु। उनलाई बिहा भएर ल्याएको श्रीमानले 5 वर्षपछि घरबाट कुटेर लखट्यो। श्रीमानले लखटेपछि श्रीमती कहाँ जान्छ? माइतीमा गयो। 2-4 वर्षपछि दाई भाइको बिहा भयो, भाउजू बुहारी आए, तिनीहरूले पनि निकालिदिए, घरले पनि निकाल्यो, माइतीले नि निकाल्यो, दुवैतिर निकालिएको मान्छे कहाँ जान्छ? उनले निदो गर्यो, आफ्नै गलामा भएको सल घाँटीमा बाँधेर अब म यो धरतीबाट मर्छु भनेर उनी आत्महत्या गरेर मर्न लागिन्। उनले सोचिन्, मेरो घरमा भएको अत्याचार कसैले सुनेको छैन, म त झुन्डेर मर्छु, आत्महत्या गर्छु, तर गाउँले यो भित्रभित्र के अपराधी गरेको थिए र यो झुन्डेर मरी, पक्कै पनि यसले भित्रभित्र गल्ती गरेको छ, फेरि मलाई र मेरो नाता कुटुम्बलाई नराम्रो आरोप आउन सक्छ। उनले सोचिन्, होइन म अब एकचोटि यो धरतीमा फेरि सङ्घर्ष गर्छु भनिन् र नजिकैको रौतहटको सन्तपुर साना किसानमा गएर हात जोडेर, साना किसान मलाई बचाइदेऊ न, म यो समूहमा बसेर म यो जिन्दगीमा केही गरेर खान चाहन्छु। अनि साना किसानले सदस्य बनायो। अनि त्यही बेलामा सिलाइ कटाइको तालिम आएर 3 महिने तालिम त्यो संस्थाले तालिममा पठायो। उनी रमाउँदै तालिममा गइन्। 3 महिनासम्म बसिन्। उनलाई भत्ता आएको पैसा कटाउँदै कटाउँदै गोजीमा राखिन्। अनि फर्केर आउने दिन उनको सबै दुःख देखेपछि त्यो सिलाइ कटाइ सिकाउने म्याडम र सरले भने, यिनी दुःख पाएको महिला रहेछ, यिनलाई के दिएर पठाउने होला सोचे। त्यही सिकाउन राखेको हाते कल तिनलाई दिएर पठायो। त्यो सिलाइ कटाइको मिसिन बोकेर रमाउँदै घर आइन्। घरमा आइन्, तर मिसिन मात्रै घुमाएर त केही हुँदैन। उनले बच्चाको भत्ताको पैसा र साना किसानमा गएर ल्याएर 5000 ऋण लिएर आएर त्यही पैसाले कपडा किन्दै बेच्दै सिलाउँदै सिलाउँदै गरिन्। एकचोटि हामी सन्तपुर हेर्न जाँदा त त्यहाँको संस्थाको म्यानेजरले भन्यो, हेर्न जानुहोस् त, एकजना मरेर झुन्डेर मर्न लागेको महिलाले गरेको प्रगति हेर्नुहोस् भने हामी हेर्न गयौँ। महिलाको त्यो पसलमा गएको त 9-10 वटा लुगा सिउने मिसिन रहेछ, ठुलो कपडा पसल रहेछ, फ्यान्सी पसल रहेछ। हामीले सोध्यौँ, को हुनुहुन्छ यहाँ? एकजना महिला फुत्त भित्र निस्किन्, हात कानाभरि गहना लगाएको हृष्टपुष्ट हँसिलो महिला आइन्। बाबा बाबा, तपाईँको त यति ठुलो पसल रहेछ। अँ, तपाईँलाई ठुलो लाग्यो, म त हिजो मरेर बाँचेको मान्छे, कसरी यो पसल भयो तपाईँलाई थाहा छ भन्नुहोस् त दिदी। अनि उनले सरर भनिन्, म त मरेर बाँचेको मान्छे, यसरी आज मैले यो कमाइ गरेँ। अनि हामीले सोध्यौँ, एक दिनमा कति कमाइ हुन्छ भन्दा एक दिनमा 50,000सम्मको मेरो कमाइ हुन्छ भनिन्। अनि उनले एउटा कुरा सुनाइन् अन्तिममा, सर एक दिन त मेरो श्रीमान घुम्दै घुम्दै आए, आएर पसलमा आए, मेरो नजिकै म बसिरहेको ठाउँमा आए, हात जोडे, श्रीमती मलाई माफ देऊ न, हिजो मेरो बुद्धि पुगिन, मैले तिमीलाई कुटेँ पिटेँ, अन्याय अत्याचार गरेँ, अब मेरो बुद्धि फिर्यो, अब म कहिल्यै तिमीलाई हेला गर्दिनँ, माया गर्छु, मलाई पनि यही घरमा सँगै राख न श्रीमती, म तिमीसँगै बस्न आएको, मलाई पनि यही घरमा राख न। अनि श्रीमतीले सोचिन् एकछिन, महिलाको त मन छिटो फर्किन्छ, ठिकै छ तिमीले हिजो कुट्यौ पिट्यौ अन्याय अत्याचार गर्यौ, ठिकै छ सँगै आएर बस्छौ भने आऊ बस खाऊ यहीँ बस। अनि फेरि बाँकी जिन्दगी त्यही श्रीमानलाई त्यही घरमा राखेर फेरि त्यो दुईजना श्रीमान श्रीमती रमाइलोसँग बसेर। अब भन्नुहोस्, उनको हातमा सिप थिएन र एक दिनमा 50,000सम्मको कमाइ त्यो श्रीमतीले गरेको थिएन भने त्यो कुटेर लखनी श्रीमान श्रीमतीबाट माफ माग्न आउँथ्यो? अनि श्रीमती खोज्दै त्यही घरमा बस्न आउँथ्यो? आउँथेन। त्यसो भएर तपाईँको हात खुट्टा बलियो भयो भने, तपाईँले कमाइ गर्नुभयो भने, हातमा सिप भएर राम्रो कमाइ गर्नुभयो भने श्रीमानले, सासू ससुराले, घर परिवार छिमेकी सबैले माया गर्न सक्छन्। त्यसो भएर यसले 2 नम्बरमा सिप दिन्छ। मैले।